इलाम 2 को निर्वाचन पुराना पार्टीहरूलाई यस्तो भारी पर्ने सम्भावना।
यो उपनिर्वाचन अप्रत्याशित घटनाको कारणले गर्दाखेरि हामीले भोग्न परिरहेको छ। यो कुनै निर्वाचन पुरानो निर्वाचन जस्तो नभएर यो उपनिर्वाचन अलिक फरक ढङ्गको छ, किनभने यसले हामीलाई खुसी त दिएकै छ, हामीलाई रौनक छाएकै छ, तर सँगसँगै यसले हामीलाई अलिअलि भावुक भने पक्कै पनि बनाएको छ। यो तपाईहरूले मलाई लगाइदिनु भएको मालामा तपाईहरूको रौनक देखिएको छ, तपाईहरूको खुसी देखिएको छ। यो चुनाव हामीले जसरी पनि जित्नुपर्छ भन्ने तपाईहरूको भावना देखिएकै छ, तर सँगसँगै तपाईहरूको आँसु पनि देखिएको छ। म स्मरण गर्न चाहन्छु।
सामाजिक सञ्जालमा एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, इलामकै रैथाने पत्रकार बसन्त बस्नेतले इलाम 2मा 2048 सालदेखि 2079 सम्म खस्दै आएको मतको आधारमा ठूलै उथलपुथल आइरहेको आकलन सहजै गर्न सकिन्छ भनेपछि इसारा काफी हो। लौ एमाले र काङ्ग्रेस कटोरा बोकेर दो बाटोमा बस, इलाम 2मा ठूलो संख्यामा मत परिवर्तनको संकेत भनेर। इलाम 2 को उपचुनावको सारांश 5 बुँदामा। इलाम 2मा वैशाख 15 गते उपचुनाव हुँदैछ, जसमा 12 जना विभिन्न दलहरूका र 7 जना स्वतन्त्र गरेर जम्मा 19 जना उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। नम्बर 2, यसमा प्रमुख प्रतिस्पर्धा 4 जना उम्मेद्वारहरू बीच हुने लक्षण देखिएको छ। ती 4 जना मध्ये 3 जना 3वटा पार्टीलाई प्रतिनिधित्व गर्छन् भने एकजना स्वतन्त्र उम्मेद्वार रहेका छन्। पार्टीका उम्मेद्वारमा नेकपा एमालेका सुहाङ नेमाङ, नेपाली काङ्ग्रेसका डम्बर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र पहिचानवादी स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमको चर्चा रहेको छ। नम्बर 3, जित्ने भन्दा पनि भोट काट्नमा एकीकृत समाजवादीका जितबहादुर राई र राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङ पनि रहेको बताइन्छ। नम्बर 4, त्यस्तै अरू 13 जना उम्मेद्वारहरूको न चर्चा छ न उनीहरू प्रचारमा नै त्यति देखिएका छन्। त्यसैले प्रमुख प्रतिस्पर्धा यिनै 6 जना बीच हुने लक्षण देखिएको छ। नम्बर 5, सबैभन्दा महत्त्वपूर्ण कुरा, इलाम 2 को उपचुनावलाई आगामी 2084 सालको निर्वाचनको एक परीक्षणको रूपमा पनि हेरिएको छ। त्यसैले देशका प्रमुख पार्टीहरू दिलो ज्यान दिएर यस चुनावमा भाग लिइरहेका छन्।
कसैको दुष्प्रचार गरेर म आफूलाई राम्रो बनाउने कुरामा म कदापि उचित ठान्दिनँ। त्यही कारणले गर्दाखेरि अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। कसैको टिक्का टिप्पणी नगरिकन, कसैलाई होचो नदेखाएर हामीले काम गरेर देखाउने अब बेला भएको छ।
अब चर्चा गरौँ नेकपा एमालेका सुहाङ नेवाङको बारेमा। यसअघि एमालेको सिट भएको हुनाले सुहाङ नेवाङ इलाम 2 का प्रबल दावेदार उम्मेद्वार हुन्। एमालेलाई अहिले माओवादी केन्द्र, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र नेपाल परिवार दलको समेत समर्थन रहेको छ। त्यसले गर्दा उनले थप भोट पाउने सम्भावना बढेको छ। अनि उनका पिता सुभाष नेवाङ उम्मेद्वार हुँदा यी दलहरूको समर्थन प्राप्त थिएन। त्यसैले छोरा सुहाङलाई थप मत प्राप्त हुने सम्भावना देखिन्छ। नम्बर 2, यसअघि विजयी भएका एमालेका नेता सुभाष नेवाङको छोरा भएको हुनाले सुहाङ नेवाङले सहानुभूति मत प्राप्त गर्ने सम्भावना पनि प्रबल देखिएको छ। तर यही कुरा नै नकारात्मक हुने सम्भावना पनि उत्तिकै छ, किनकि विपक्षी पार्टीहरूले वंशवादको आरोपका साथ त्यही मुद्दालाई लिएर विरोध पनि गरिरहेका छन्। नम्बर 3, 34 वर्षीय सुहाङ नेवाङप्रति युवा पुस्ताको राम्रै आकर्षण रहेको सामाजिक सञ्जालमा सेयर गरिएका पोस्टहरूबाट पनि पुष्टि भएको छ। उनले पनि सामाजिक सञ्जालमा आफ्नो प्रचारलाई विशेष महत्वका साथ अगाडि बढाइरहेका छन्।
इलामे सहर चियाबारी राम्रो त्यही परिवार हाम्रो। वैशाख।
त्यस्तै दोस्रो नम्बरमा नेपाली काङ्ग्रेसका डम्बर खड्का रहेका छन्। अघिल्लो चुनावको हिसाब हेर्दा डम्बर खड्कासँग भोट रहेको जस्तो देखिन्छ, किनकि यसअघि 2079 सालको चुनावमा एमालेका नेता सुभाष नेवाङलाई डम्बर खड्काले आछु आछु पारेका थिए। अन्तत 100 भन्दा केही बढी मात्रै भोट ल्याएर सुभाष नेवाङ चौथोचोटि सो क्षेत्रबाट विजयी भएका थिए। नम्बर 2, यो उपचुनावमा नेपाली काङ्ग्रेसका नेताहरूमा एकता देखिएको छ र डम्बरको प्रचारमा गगन थापा, विश्वप्रकाश शर्मा आदिको सहभागिताले पनि उनको सम्भावना बढाएको विश्वास गरिएको छ।
त्यस्तै नम्बर 3 मा पहिलो नम्बरको सिफारिसमा परेका तर टिकट नपाएका भेषराज आचार्यतर्फको असन्तुष्ट समूहको भोट कता जाला भन्ने अन्यल भएको भए पनि डम्बर खड्काको लागि उच्च स्तरका नेताहरू भने सबैले समर्थन गरिरहेको जस्तो देखिएको छ।
वैशाख 15 गते हुन लागेको उपनिर्वाचनको पूर्व सन्ध्यामा म इलामेली नागरिक सामु केही बाचा गर्दछु।
अनि तेस्रो नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू रहेका छन्। नम्बर 1, पुराना पार्टीबाट अघाएकाहरूका लागि मिलन लिम्बू सही व्यक्ति पनि हुन सक्छन्, किनकि उनी युवा पुस्ताका नेता पनि हुन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा देशभर लहर जस्तै आइरहेको पनि छ। नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सम्पूर्ण बलबुता लगाएर प्रचार प्रसारमा अघि बढिरहेको छ। प्रचारको लागि गृहमन्त्री समेत रहेका सो पार्टीका सभापति रवि लामिछाने बारम्बार प्रचार अभियानमा सहभागी हुन इलाम पुग्ने गरेका छन्। नम्बर 3, माओवादी पृष्ठभूमिका भएको हुनाले मिलन लिम्बूले माओवादीको मत पनि तान्न सक्ने सम्भावना पनि देखिएको छ।
नागरिक उन्मुक्ति पार्टी जो चाहिँ रेशम चौधरीको पार्टी हो र थारू समाज समेत हामीसँग हुनुहुन्छ। त्यसो हुनाले म यो देशको आम नागरिकको म साझा स्वतन्त्र उम्मेद्वार हुँ। त्यसो हुनाले पनि हाम्रो जित निश्चित छ।
अनि चौथो नम्बरमा छन् पहिचानवादी स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिम। नम्बर 1, सहर बजार भन्दा पनि गाउँठाउँमा पहिचानवादी विषय प्राथमिकतामा परेको छ। त्यसैले उनको पक्षमा गाउँठाउँमा लहर नै आएको जस्तो पनि देखिएको छ। नम्बर 2, थेगिम विजयी नै हुनेमा आशंका गरिएको भए पनि उनले नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै भोट काट्न सक्ने सम्भावना पनि औँल्याइएको छ। यसको लागि एमालेका अध्यक्ष केपी शर्मा ओलीको पहिचान विरोधी छविले पनि धेरै नै सहयोग गरेको विश्वास गरिन्छ। नम्बर 3, धरानका मेयर हर्क साम्पाङलाई पनि डेकेन्द्र सिंह थेगिमले चुनावी मोर्चामा अगाडि सारेका छन्। त्यसको साथसाथै विभिन्न धार्मिक एवं सामाजिक संस्थाहरूमा पनि आबद्ध रहेका थेगिमले यसअघि लामो समय सुभाष नेवाङलाई सहयोग पनि गर्ने गरेका थिए। यसरी डकेन्द्र सिंह लिम्बू थेगिमले पहिचानको आन्दोलनलाई मुख्य मुद्दा बनाएको हुनाले इलाम 2 का मतदाताको उल्लेख्य हिस्सा उनको पक्षमा देखिएको छ भने उनले एमालेको मत काट्ने बढी सम्भावना पनि देखिएको छ। यसअघि एमालेका नेता सुभाष नेवाङले नेपाली कांग्रेसको भन्दा केही मात्र बढी मत ल्याएर जितेका थिए। अहिले उनकै छोरा सुहाङ नेवाङलाई एमाले उम्मेद्वार बनाएको छ। तर एमालेको प्रचार शैली भने त्यति धेरै आक्रामक देखिएको छैन। मत माग्दा सुहाङले सबै ठाउँमा रेडिमेड भाषण गर्ने गरेका छन्। उनी सुरुमा बुवा सुभाषलाई विगतमा मत दिएका मतदातालाई धन्यवाद दिन्छन्। त्यसपछि मतदातामा एमाले माओवादी सहितको वर्तमान सरकारबाट विकास र स्थायित्वको आशा जगाउने प्रयत्न गर्छन्। अन्तिममा विगतमा बुवाले गरेको कामको प्रचार र अधुरा काम पूरा गर्ने बाचा गरी सुहाङले भाषा टुङ्ग्याउने गर्दछन्। प्रतिस्पर्धी उम्मेद्वारमाथि कुनै आक्षेप नलगाई उनले मन्तव्य टुङ्ग्याउने गरेका छन्। सुहाङलाई समर्थन गरेको माओवादी केन्द्र, नेकपा र परिवार दलका कार्यकर्ताको उपस्थिति भने उनको अभियानमा नगण्य नै देखिएको छ। एमाले पनि आफ्नो सम्पूर्ण शक्ति लगाएर लागि परेको देखिएको छैन भनेर रातो पार्टीले लेखेको छ। त्यस्तै अनलाइन खबरले इलाम 2 मा ठूलो संख्यामा मत परिवर्तनको संकेत, एमालेको गढ र कांग्रेसको प्रभाव क्षेत्र मानिँदै आएको इलाम 2 मा नयाँ दल र स्वतन्त्र उम्मेद्वारप्रति मतदातामा बढ्दो आकर्षणले नतिजामै नयाँपन देखि अनौठो मान्नुपर्ने छैन भनेर बसन्त बस्नेत र सुदीप श्रेष्ठले स्थलगत रिपोर्ट गरेका छन्। अन्त्यमा भनिएको छ, विगतमा कांग्रेससँग गठबन्धनमा रहेको माओवादी केन्द्रले एमालेसँग नयाँ गठबन्धनमा रहे पनि त्यसका समर्थक मध्ये कतिपयले थेगिमको चुनाव चिन्ह मुडामा, कतिपयले अन्यत्र मत हाल्ने सक्ने सम्भावना उत्तिकै छ भनेर भनिएको छ। एमालेसँग आफ्नो मुख्य प्रतिस्पर्धा हुने ठानिरहेको कांग्रेसको आकलन पनि एमालेको जस्तै छ। अर्थात् कांग्रेसले रासोपालाई, एमाले स्वतन्त्र उम्मेद्वार थेगिमलाई आफ्नो चुनौती मानेका छन्। विश्लेषकहरू भने लहर चल्ने अवस्था आयो भने कुनै पनि आँकडा र अनुमानले काम नगर्ने ठान्छन्। त्यस्तै अर्का प्राध्यापक अरुण नेपाल इलाम 2 को मत परिणाम अनपेक्षित आउनेमा विश्वस्त हुँदै भन्छन्, पुरानो मतको तथ्याङ्क हेरेको भरमा निष्कर्ष निकाल्न सम्भव छैन। जनताले परिवर्तन चाहेको संकेत मिलेको छ। जित्न त कसले जित्छ मलाई थाहा छैन, तर रिजल्ट हिजोको जस्तो चाहिँ नआउन सक्छ भनेर लेखिएको छ। रिजल्ट हिजोको जस्तो नआउन सक्छ भनिरहेको बेलामा रिजल्ट कस्तो आउँछ होला त? तपाईँलाई के लाग्छ?
इलाम क्षेत्र नम्बर 2 बाट कसले जित्छ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
बाटो त हामीले देखिहाल्यौँ। यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन। यो बाटो यस्तो नराम्रो कसले बनाएको? अस्पताल कसले नबनाएको? नेताले भन्ठान्नु भयो होला, होइन तपाईँहरूले। किनकि तपाईँले भोट त तपाईँले जसलाई हाले उसैले जितेर गएको हो, होइन त? भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त? सम्भव छ। बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भएर मलाई मात्र देख्नु भएको थियो है, त अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि, यस्ता कैयौँ साथीहरू मन्त्री।